उपराष्ट्रपति रामसहाय प्रसाद यादवले युवाहरूको सृजनात्मकता, जोश र चेतनालाई व्यावहारिक रूपान्तरण गर्नका लागि सबैले सहयोग गर्नुपर्ने बताएका छन्। सोमबार राष्ट्रिय युवा परिषदले काठमाडौँमा आयोजना गरेको युवा उद्यमशीलता प्रवर्धन सम्मेलनलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले युवाहरूका विचारलाई व्यावसायिक योजनाहरूमा बदल्नका लागि सहजीकरणको नेतृत्व गर्दै जोखिम उठाउने गरी हौसला बढाउन र सफलताको मार्गचित्र देखाउन जरुरी रहेको समेत बताए। यस्ता कार्य सरकारले मात्रै नभई निजी क्षेत्र, शैक्षिक क्षेत्र, वित्तीय निकाय र नागरिक समाज मिलेर गर्नुपर्नेमा उनले जोड दिए। उपराष्ट्रपति यादवले युवाहरूलाई व्यवसाय सुरु गर्न आवश्यक पुँजीको पहुँच सुनिश्चित र त्यसका लागि आवश्यक सिप र ज्ञान प्रदान गर्न अब ढिलाइ गर्न नहुने धारणा राखे। उनले व्यावसायिक योजना, बजारको पहुँच, ब्रान्डिङ लगायतका विषयमा मार्गदर्शन गर्न जरुरी रहेको बताए। युवाका आवाजलाई नीति निर्माणमा समावेश गर्नतर्फ पनि सबैको ध्यान जानुपर्ने उनको भनाइ छ।
नेपालका युवाहरूको सृजनात्मकता, जोश र चेतनालाई व्यावहारिक रूपान्तरण गर्नका लागि सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्न सक्नुपर्दछ। युवाहरूका विचारलाई व्यावसायिक योजनाहरूमा बदल्नका लागि हामीले सहजीकरणको नेतृत्व गर्दै जोखिम उठाउने गरी हौसला बढाउन र सफलताको मार्गचित्र देखाउन जरुरी छ। यी कार्य सरकारले मात्र होइन, निजी क्षेत्र, शैक्षिक संस्थान, वित्तीय निकाय र नागरिक समाज मिलेर गर्नुपर्ने साझा जिम्मेवारी हो भन्ने सबैले बुझ्नुपर्दछ। यसले युवाहरूलाई स्वरोजगार, नवप्रवर्तन र आर्थिक आत्मनिर्भरतातर्फ प्रेरित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दछु।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मुलुकमा लगानीको वातावरण बनाए पनि पुँजी प्रवाह हुन नसकेको बताए। उनले वस्तुका साथै सेवालाई समेत निर्यात गर्न सक्ने अवस्था सिर्जना भएको भन्दै युवाहरूले त्यसलाई सदुपयोग गर्नुपर्नेमा जोड दिए।
आज नेपालका युवाहरूले हामी जे निराशा भनिराखेका छौँ, जे निराशा सम्प्रेषण गरिराखेका छौँ, आज एउटा सामाजिक सञ्जालमा एउटा प्रविधिमा हामी एउटा निराशापूर्ण विषयलाई पोस्ट गर्छौँ, कमेन्ट आउँछ, सेयर हुन्छ, भ्युज गन्छौँ अनि समर्थन हुन्छ। ए मेरो विचारमा यति समर्थन प्राप्त भयो भन्ने खालको त्यहीतिर हाम्रो चाहिँ लगाव बढ्दै जान्छ। आज सेवा उद्योगले के देखाएको छ भने हामी भूपरिवेष्टित राष्ट्र हौँ, तथापि आज वस्तु होइन, हामीलाई हाम्रो ट्रेडका हिसाबले, ट्रान्सपोर्टेसनका हिसाबले, उत्पादनका हिसाबले वस्तु निर्यात जटिल छ। तर आज त हाम्रा क्षमताहरूलाई, विवेकहरूलाई पनि निर्यात गर्ने तहमा राज्यले त नीति बनाइदिएको छ।
त्यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राज्यको सीमित स्रोत साधनका कारण युवाहरूलाई स्वदेशमा रोजगार दिन नसकेकाले लाखौँ युवाहरू विदेश जान बाध्य भएको बताए। उनले स्वदेशमा नै रोजगारी सिर्जना गर्नुका लागि सीपमूलक शिक्षाको आवश्यकता रहेको उल्लेख गरे।
स्वरोजगार र उद्यमशीलताको बाटो नै हाम्रो एकमात्र बाटो हो। यस परिवेशमा आयोजना भएको यस सम्मेलन निकै नै ठुलो अर्थ र महत्त्वपूर्ण राखेको हामी अनुभूति गरेका छौँ। उत्पादन गर्ने बेलामा हाम्रो म्यान पावर कहाँबाट आउँछ त? फेरि छिमेकी देश भारत, अरू देशबाट ल्याउने चलन छ। त्यसै कारण अहिलेदेखि नै पेट्रोल पम्प खानी जब उत्पादन भइराखेको छ, त्यस्ता कस्तो सिपहरू त्यहाँ भोलि पर्सि रोजगारी पाउन सक्छ, ती रोजगारीको लागि अहिलेदेखि हामी हाम्रा सिपहरू, हाम्रा उद्यमशीलताहरू, त्यहाँका गतिविधिहरूको विषयमा पनि एजुकेसनको अगाडि बढाउनुपर्छ र हाम्रो देशमा कस्तो म्यान पावर चाहिन्छ त्यो त्यतातिर पनि नेपाल सरकारले ध्यान दिनुपर्छ र दिइराखेको म विश्वास दिलाउन चाहन्छु।
स्वदेशमा नै केही गर्न चाहने युवाहरूलाई तिनै तहका सरकारले प्राथमिकता दिनुपर्ने उनको भनाइ छ।